धनु राशिको 2083 सालको वार्षिक भविष्यफल। नमो नारायण, हरे कृष्ण, राधे राधे। यदि तपाईको नामको पहिलो अक्षर ए, यु, भा, भी, भू, ध, फा, भे, ढ मध्ये कुनै एक पर्छ अथवा यी अक्षर मध्ये कुनै एक अक्षरबाट तपाईको नाम सुरु हुन्छ भने तपाईको राशि धनु हुन आउँछ। धनु राशिमाथि देवगुरु बृहस्पतिको आधिपत्य रहन्छ, भनेको राशि स्वामी बृहस्पति भए। मिठो बोल्न जानेका, दयालु स्वभावका हुन्छन् धनु राशिका मान्छेहरू। मुखमा वा कम्मरमा कोठी हुन्छ यिनीहरूको। पैसा कमाउन जानेका र खर्च गर्नमा पनि माहिर हुन्छन् धनु राशिका व्यक्तिहरू। विशेष गरी यिनीहरूको जीवनमा पिसाब रिलेटेड, युरिन रिलेटेड समस्या भोग्नुपर्छ। यात्रा गर्दा लाभ, यानि कि लाभदायक यात्रा हुन्छ यिनीहरूलाई। अर्काको जागिर नोकरी भन्दा आफ्नै व्यापार व्यवसाय गरेको ज्यादा लाभदायक हुन्छ धनुराशिका मान्छेहरूलाई। बिहिबारको दिन गरेको खरिद बिक्री तथा अन्य कामबाट विशेष लाभ प्राप्त हुन्छ। सोमबारका दिन गरेको कामले ठुलो घाटा नोक्सानी बेहोर्नुपर्छ यो राशिका जातकले। भने धनु राशिका व्यक्तिले दालचिनी र मिश्री महमा मिसाएर खाने गर्दा तपाईलाई बहुत राम्रो हुन्छ। तपाई विद्वान, धर्मात्मा, पुत्रवान, राजमान्य, लोकप्रिय र ईश्वर भक्त हुनुहुन्छ। यानि कि धनु राशिका व्यक्तिहरूले जीवनमा नाम दाम कमाउन सक्छन्, विद्वता हासिल गर्न सक्छन्, हैन, लोकप्रिय कहलिन सक्छन्, ईश्वरको भक्ति मन लगाएर गर्न सक्छन्। विशेष गरी मोटो दाँत र ठुलो ओठ भएका हुन्छन् यिनीहरू। कुलको इज्जत राख्न जानेका, दानी र भाग्यमान, दृढ मैत्री गर्ने, साहसी, साहसले भरिएका, क्लेश विजयी, हैन, विनयी र शान्त हुन्छन् यिनीहरू। धनुराशिका मान्छे चाँडो रिसाउँछन्, शीघ्र क्रोधी हुन्छन् धनुराशिका मान्छेहरू। मैले स्वभाव, आनीबानी, रहनसहन र भाग्यका कुरा अलिकति गरेँ। आउनुहोस्, अब यो त भयो धनुराशिको जिन्दगी। पुरा एक वर्ष 2083 सालको वार्षिक राशिफल सुरु गरौँ। 83 साल धनुराशिलाई कस्तो छ, के कस्ता उतार चढाव यो वर्ष तपाईँको जिन्दगीमा आउनेवाला देखिन्छ, के गर्दा राम्रो, के नगर्दा राम्रो, सबै डिटेलमा चर्चा गर्छु र छोटकरीमा तपाईँले बुझ्ने गरी प्रस्तुत हुनेछु। 2083 साल धनुराशिका लागि सामान्य फलदायी वर्ष रहने देखिन्छ। भौतिक वस्तुबाट तपाईँलाई लाभ प्राप्तिको योग देखिन्छ। कामकाज, नोकरी, जागिर आदिमा नयाँ अवसर प्राप्त नहोला भन्न सकिन्न। जागिरमा प्रशंसा, पदोन्नतिको योग पनि तपाईँका लागि देखिन्छ। तपाईँलाई यो वर्ष शनिको अडैया दशा पनि रहेकै कारणले यो वर्ष तपाईँको काम समयमा पुरा हुन भने कठिन देखिन्छ। तपाईँको काम समयमा पुरा भने नहुन सक्छ। काममा ढिला सुस्ती खेप्नै पर्ने हुन्छ, तर ढिला सुस्ती भयो भन्दैमा काम नछोड्नुहोला। यो समय शनिको अडैया रहेको कारणले गर्दा तपाईँको मेहनत अलिकति बढी पर्न सक्छ, जिम्मेवारी बढ्न सक्छ, भागदौड बढ्न सक्छ, तर तपाईँले सही तरिकाले काम गर्नुभयो भने लाभबाट वञ्चित चाहिँ तपाईँ हुनु पर्दैन। आय आम्दानीका दृष्टिकोणले 2083 साल धनुराशिलाई सुखद नै मान्न सकिन्छ। व्यापार व्यवसाय पनि राम्रै देखिन्छ। नयाँ नयाँ लगानीका अवसरहरू पनि तपाईलाई प्राप्त हुनेछ। सेयर बजार पनि तपाईँकै पक्षमा देखिन्छ। शत्रु बैरी भने बढ्न सक्ने, शत्रु बैरी बलिया रहने वर्ष मान्न सकिन्छ है। तपाईँले आफ्नो निजी जीवन र आफ्नो काम कारोबार आम्दानी सोअप गर्दै हिँड्ने गरेको चाहिँ तपाईँलाई राम्रो हुँदैन है। फेरि यो वर्ष सामाजिक सञ्जालभरि सानो सानो कुरा सेयर गर्ने, म यता जाँदैछु, यो खाँदैछु, यो व्यापार गर्दैछु, यसमा लगानी गर्दैछु, हैन, जे पनि सेयर गर्ने बानी हुन्छ नि त, यसले चाहिँ तपाईँलाई अप्ठ्यारो असजिलोमा पार्न सक्छ, तपाईँका लागि शुभ नहुन सक्छ, विचार पुर्याउनुहोला। विशेष गरी धनुराशिलाई ठोस तथा धातुजन्य वस्तुको व्यापार व्यवसाय कारोबार आदिबाट तपाईँलाई यो वर्ष लाभ मिल्ने देखिन्छ। आलस्यताका कारण तपाईँको काम बिग्रन पनि नसक्ला भन्न सकिन्न, त्यसैले आलस्यताको परित्याग गरेर परिश्रमपूर्वक कार्य गर्न चाहिँ नछोड्नुहोला। कार्य सफलता अवश्य प्राप्त हुनेछ। अलि बढी ज्यादा मेहनत, अलि बढी ज्यादा भागदौड, अलि बढी जिम्मेवारीको वहन चाहिँ तपाईँले गर्नुपर्छ। यो वर्ष धनुराशिको स्वास्थ्य त्यति नराम्रो होइन, स्वास्थ्यमा त्यस्तो ठुलो समस्या केही देखिन्न, तर पनि तपाईँले आफ्नो स्वास्थ्य र खानपानमा ध्यान किनै दिनुपर्छ त भन्दा मौसमी समस्या तपाईँलाई देखिन सक्छ। पेट पित्त विकार आदिको समस्याले तपाईँलाई दुःख दिन सक्ने सम्भावना देखिन्छ। स्वास्थ्य र खानपानमा तपाईँले ध्यान दिनुपर्ला। नियमित व्यायाम, बिहान चाँडै उठेर ब्रह्म मुहूर्तमा यसो टहलिने, योग ध्यान गर्ने गर्दा अवश्य राम्रो हुन्छ।
धर्म कर्ममा तपाईको रुचि पनि सकारात्मक देखिन्छ। यो वर्ष धार्मिक कार्य गर्न रुचि बढेर जानेछ। विद्यार्थी वर्गको पढाइ लेखाइमा पनि हैन, शैक्षिक कार्यमा पनि वर्ष राम्रै नै देखिन्छ हैन। वैदेशिक यात्रामा पढाइको सिलसिलामा विदेश जान चाहने, घरदेखि टाढा बसेर पढ्न चाहनेहरूका लागि पनि यो धनुराशिका जातकलाई पनि यो वर्ष राम्रै देखिन्छ। आय आम्दानीका दृष्टिकोणले घरदेखि टाढा बसेर गरेको कामबाट पनि तपाईले राम्रै आम्दानी गर्न सक्नुहुन्छ हैन। विदेश गएर वैदेशिक रोजगारीमा काम गर्न चाहने धनुराशिलाई पनि यो वर्ष नराम्रो छैन। तर एउटा कुरा, यो वर्ष टेन्सन तथा जिम्मेवारी बढी हुनाले मैले अघि भने जस्तै भागदौड ज्यादा हुन सक्छ। नआत्तिएर नरिसाएर आफ्नो काम गर्नुहोला हैन। एकातिर भागदौड बढ्दो जिम्मेवारीको कारणले तपाईको क्रोधको लेभललाई अझ बढाएर लैजान सक्छ। यो कुरामा भने तपाईले एकदमै सचेतना अपनाउनुहोला। पारिवारिक पक्ष पनि धनुराशिलाई 2083 सालमा सुखद नै देखिन्छ। सन्तान सुख प्राप्त होला यो वर्ष तपाईलाई। शुभ माङ्गलिक कार्यको प्रारम्भ आदि हुन सक्छ यो वर्ष। नयाँ कार्यको सुरुवात हुन सक्छ यो वर्ष। दाम्पत्य सम्बन्ध पनि त्यति नराम्रो होइन। केही असमझदारी र असन्तुष्टिका बावजुद पनि सम्बन्ध अगाडि बढ्ने खालकै देखिन्छ भने अविवाहित धनुराशिको प्रेम पक्ष पनि लभ लाइफ पनि सुमधुर नै देखिन्छ यो वर्ष। यो वर्ष धार्मिक सामाजिक कार्यमा तपाईको रुचि बढेर जाने भएको कारणले तपाईले गरेको सामाजिक कार्यबाट तपाईलाई मान प्रतिष्ठा बढेर जानेछ। तीर्थयात्रा, धार्मिक कार्यस्थल अथवा धार्मिक स्थलको भ्रमणको सम्भावना पनि एकदमै प्रबल देखिन्छ तपाईको वर्ष। यति हुँदा हुँदै पनि तपाईलाई शनि लगायतका केही ग्रहको अशुभताको कारण यो वर्ष 2083 सालमा सम्पत्तिसँग रिलेटेड, त्यसमा पनि पैतृक सम्पत्ति, पुर्ख्यौली पैतृक सम्पत्तिमा विवाद बढ्न सक्ने देखिन्छ। मानसिक तनाव बढ्न सक्ने देखिन्छ। अनावश्यक भागदौडको झमेला खेप्नुपर्ने हुन सक्छ। आफन्त नाता कुटुम्बभित्र वैरभाव बढ्न सक्छ। खर्च अधिक हुनाले तपाईलाई यो वर्ष आर्थिक अभावको महसुस पनि हुन सक्छ, नबढ्ला भन्न सकिन्न। नयाँ कामको सुरुवात तथा अधिक खर्चका कारण धन पैसाको खाँचो बढी पर्न सक्छ तपाईलाई यो वर्ष। विदेश यात्रा, विदेश रिलेटेड काम, विदेशी कम्पनीको जागिर, विदेशी सरसामान आयात निर्यातको कार्य आदिबाट भने तपाईले यो वर्ष राम्रो आम्दानी गर्न सक्नुहुनेछ। यसरी हेर्दा सामान्य फलदायी रहने यो वर्ष धनु राशीलाई मासिक रूपले वैशाखमा धनहानि, जेठमा सुख, असारमा लामो दूरीको यात्रा, श्रावणमा स्वास्थ्य समस्या, भाद्रमा मानहानि, असोजमा कार्य सफलता, कार्तिकमा धनलाभ, मङ्सिरमा धनहानि, पुसमा स्थान परिवर्तन, माघमा हानि नोक्सानी, फागुनमा धन प्राप्ति, सुख प्राप्ति र चैत्रमा स्वास्थ्य समस्या बेहोर्नुपर्ने देखिन्छ। यसरी मासिक रूपले हेर्दा धनुराशिलाई जेठ, असौज, कार्तिक र फागुन महिना आय आम्दानीका हिसाबले शुभ मान्न सकिन्छ। ग्रहले दिने अशुभ फल कटौती भएर जाओस्। शत्रु बाधा, रोग विपत्ति मुक्ति आदिका लागि यो वर्षभरि तपाईले शनिको बीज मन्त्र 108 बार दैनिक जप्नुहोला। दैनिक घाम अस्ताएपछि ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः यो मन्त्र तपाईले दैनिक 108 बार जप्नुहोला। यदि तपाईलाई यो मन्त्र क्लिष्ट लाग्यो भने ओम शन शनिश्चराय नमः मन्त्र जप्न सक्नुहुन्छ। शनिबारको दिन पिपलको वृक्षमा जल चढाउने आदि कार्यहरू पनि गर्न नभुल्नुहोला। तपाईको जन्मकुण्डलीमा शनि खराब स्थानमा बसेको छ भने त तपाईले शनिबारका दिन कालो वस्तु दान गर्ने, लेबरलाई भोजन ग्रहण गराउने आदि कार्यहरू पनि गर्न सक्नुहुन्छ। कालो वस्तुको दान, तोरीको तेलमा आफ्नो छाया हेरेर उनीहरूलाई दान गर्ने यस्ता कार्यहरू पनि गर्न सक्नुहुन्छ हैन, यदि तपाईको कुण्डलीमा शनि खराब स्थानमा छ भने। र अब यहाँ तपाईले जुन मैले ग्रह गोचरका हिसाबले यो वर्ष शनिको अडैया दशा, तपाईले जीवनमा यो वर्ष भोग्नुपर्ने अनेकन प्रकारका टेन्सन आदिका लागि तपाईले शनिको बीज मन्त्र जप्ने कुराहरू बताएँ। त्यसै गरी सोमबारको दिन भगवान शिवजीलाई एक लोटा जल अनिवार्य चढाउने र बिहिबारका दिन केराको वृक्षमा जल चढाउने र त्यो दिन पाकेको केरा आफूले नखाने र पाकेको केरा दान गर्ने गर्नुहोला। अवश्य पनि तपाईको वर्ष सुखद रहनेछ। सर्वे भवन्तु सुखिनः।